Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निवर्तमान सभामुख कृष्णबहादुर महरा जोडिएको प्रकरणको अनुसन्धानमा पीडितकै भूमिका निर्णायक हुने देखिएको छ। आगामी दिनमा पीडितले तय गर्ने भूमिकाकै आधारमा प्रहरी अनुसन्धान अघि बढ्ने जानकारहरू बताउँछन्। महान्यायाधीश वक्ता कार्यालयका एक सरकारी वकिलका अनुसार घटना सार्वजनिक भइसक्दा पनि किटानी जाहेरी नदिएकाले अनुसन्धान कसरी अघि बढाउने भन्नेबारे अन्यल छ। पीडितले सबैभन्दा पहिले घटनाको सूचना र त्यसको प्रमाण सुरक्षित राख्न सहयोग गर्नुपर्ने हुन्छ। पीडितले आफूमाथि बलात्कार भएको उजुरी नदिएसम्म मुद्दाको अनुसन्धान अघि बढाउन र त्यसलाई बलियो बनाउन कठिन हुने उनी बताउँछन्। पीडितको उपस्थित र सहयोग बिना बलात्कारको अनुसन्धान र आरोप अघि बढाउन गाह्रो हुन्छ, ती सरकारी वकिलले भने। घटनास्थल अवलोकन गरेर आएको प्रहरीले दिएको प्रतिवेदन अनुसार पनि अनुसन्धान अघि बढ्न सक्छ, तर सम्बन्धित व्यक्तिले म पीडित हुँ नभन्दासम्म आरोप प्रमाणित गर्न कठिन हुन्छ। महानगरीय प्रहरी परिसर स्रोतका अनुसार सुरक्षा दृष्टिले व्यवस्थित क्षेत्रमा पर्ने पीडितको बसोबास स्थलमा चारैतर्फ सीसीटीभी कभरेज छ, जसको रेकर्ड प्रहरीसँग सुरक्षित छ। फौजदारी कार्यविधि कानुनका ज्ञाता अधिवक्ता लेखनाथ भट्टराईका अनुसार अनुसन्धान गर्ने प्रहरीको नजरमा संसद सचिवालयकी ती कर्मचारी पीडितका साथै सरकारी साँची समेत छिन्। ठगी लगायतका मुद्दामा जस्तो क्षतिपूर्तिको विषय मात्रै नभई राज्यको सुरक्षा व्यवस्था र संवेदनशीलताका आधारमा जबरजस्ती करणीको मुद्दामा पीडितको सहयोग नहुँदा समेत प्रहरी अघि बढ्नुपर्ने उनी बताउँछन्। प्रहरीले सक्दो प्रमाण जुटाउँदै गए भोलि पीडितले सहयोग नगरे उनी विरुद्ध समेत कारवाही गर्न सक्ने अवस्था हुन्थ्यो, अधिवक्ता भट्टराईले भने। सरकारी वकिलका अनुसार पीडितले सहयोग गरे उनले शरीर परीक्षण, घटनास्थलमा बरामद भएका प्रमाण सङ्कलन हुनेछन्। महराले उनलाई बारम्बार गरेको फोन सम्पर्क र म्यासेज आदान प्रदानले समेत थप तथ्य खुल्नेछन्। पीडितले आरोप लगाए अनुसार प्रमाण सङ्कलन भए प्रहरीले जबरजस्ती करणीको आरोपमा मुद्दा चलाउनु पर्ने प्रतिवेदन तयार गरी सरकारी वकिलको कार्यालयमा बुझाउनेछ। सरकारी वकिलले जिल्ला अदालतमा मुद्दा चलाउनेछन्। पीडितको उमेर 18 वर्षभन्दा माथि भएकाले मुलुकी अपराध संहिताको दफा 219 बमोजिम आरोपितलाई 7 देखि 10 वर्षसम्म कैद सजाय हुन सक्छ। अदालतले पीडितलाई क्षतिपूर्तिको आदेश समेत दिन सक्छ। जबरजस्ती करणीमा पीडितको स्वास्थ्य परीक्षण महत्त्वपूर्ण प्रमाण मानिन्छ, तर मङ्गलबार अबेरसम्म पनि उनी त्यसका लागि तयार नभएको प्रहरीले बताएको छ। यसमा ढिलाइले महत्त्वपूर्ण प्रमाण नष्ट हुने जोखिम देखिँदैछ, ती सरकारी वकिलले भने। उनका अनुसार पीडितको कोठामा बरामद सामानले समेत आरोप पुष्टि गर्न मद्दत गर्नेछ। कतिपय बलात्कार घटनामा पीडितले बयान फेरेका उदाहरणहरू प्राप्त छन्। सर्वोच्च अदालतले यस्ता कैयौँ मुद्दामा बलात्कार आरोप स्थापित हुने फैसला समेत गरेको छ। पीडितले आफूमाथि बलात्कारको प्रयास मात्रै भएको बयान दिए अपराध संहिताको दफा 224 अनुसार 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवानाको फैसला हुन सक्छ। पीडित थप उद्धार भएर सामान्य कुटपिट मात्रै गरेको बयान दिए सार्वजनिक अपराधको अभियोगमा प्रहरीले कारबाही अगाडि बढाउन सक्नेछ। सार्वजनिक भिडियोमा पीडितले कोठामा भेटिएको मदिराले आरोपलाई थप संवेदनशील बनाएको छ। पीडितले महराले मदिरा पिलाई आफूले पनि पिएको बताएकी छन्। मदिरा सेवन गरेको व्यक्ति होस ठेगानामा नरहेको अवस्थामा पुग्छ। संहिताको दफा 219मा होस ठेगानामा नरहेको अवस्थामा लिएको मन्जुरीलाई मन्जुरी मानिने छैन भन्ने व्यवस्था छ। संहिताको दफा 223मा कार्यस्थल र त्यसका कारणले हुने बलात्कार र यौन दुर्व्यवहारको विषय समावेश छ। यसमा कार्यालय वा पेसागत सेवा प्राप्त गर्ने व्यक्तिसँग करणी गर्ने नहुने भन्ने उल्लेख छ। महरा प्रतिनिधि सभाका सभामुख थिए भने पीडित संसद सचिवालयकी कर्मचारी। महरामाथिको अभियोग पदीय हैसियत अनुसार समेत प्रभावित बताएको भन्दै ढङ्गले देखिएको छ। अधिवक्ता भट्टराईले भने दफा 223 अनुसार कार्यस्थल जोडिएको अवस्थामा 4 वर्ष कैद अनि 40,000 रुपियाँ थप जरिवाना हुन सक्छ। विभिन्न कारण अनि घटनाक्रमले सङ्कलन गरिएको प्रमाण प्राप्त नहुने अनि मुद्दा नचल्ने अवस्था समेत हुन सक्छ। प्रहरीमा जाहेरी दर्ता भइसकेपछि भने मुद्दा नचल्ने नै निर्णय गर्नुपर्ने अवस्थामा सरकारी वकिलको कार्यालयमा फाइल पुग्नुपर्छ। सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गरे त्यसलाई उच्च सरकारी कार्यालय हुँदै महान्यायाधीश वक्तसम्म पुर्याउनु पर्ने हुन्छ। सामान्य यौन दुर्व्यवहार वा कुटपिटको अभियोगमा भने घटनाको प्रकृति हेरी प्रहरी अभियोजन बिना नै पीडितले दुनियाँवादी फौजदारी मुद्दामा जानुपर्ने समेत हुन सक्छ। महान्यायाधीश वक्ता स्वयंले मुद्दा नचल्ने निर्णय गरेपछि मात्रै फाइनल तामेलीमा जान्छ। तर प्रहरीमा दर्ता नभएको घटनाको यो कार्यविधि पालना गर्नु पर्दैन। यसमा विकल्पहरू छन्। एकमा जबरजस्ती करणीको आरोप। यदि जबरजस्ती करणीको आरोप लागे 7 देखि 10 वर्षसम्म कैदको माग दाबी अनि क्षतिपूर्ति हुनेछ। त्यस्तै यौन दुर्व्यवहारको आरोपमा 3 वर्ष कैद र 30,000 जरिवाना हुनेछ। 3मा कार्यस्थल कार्यक्षेत्र जोडिए नियमित सजायमा 4 वर्ष कैद 40,000 थप जरिवाना हुन सक्ने प्रावधान छ। त्यस्तै 4 नम्बरमा कुटपिटको अभियोग लागेमा जिल्ला प्रशासनमा कारबाही चल्नेछ र 5मा मुद्दा नचल्ने राय भए तह तह हुँदै महान्यायाधीश वक्ताले त्यसलाई स्वीकृत गर्नुपर्ने देखिएको छ। यदि पीडित भनिएकी महिलाले निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि जबरजस्ती करणीको आरोप लगाएर मुद्दा दर्ता गरिन् र यसमा फैसला भयो भने कृष्णबहादुर महरालाई 7 देखि 10 वर्षसम्म कैदको माग दाबी अनि क्षतिपूर्ति भर्नुपर्ने देखिन्छ। त्यस्तै यौन दुर्व्यवहारको आरोपमा मुद्दा दर्ता भए 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना हुने देखिएको छ। त्यस्तै कार्यस्थल कार्यक्षेत्र जोडिएर मुद्दा दर्ता गरिए नियमित सजायमा 4 वर्ष कैद र 40,000 थप जरिवाना हुन सक्ने प्रावधान छ। त्यस्तै कुटपिटमा उनले उजुरी दर्ता गरे जिल्ला प्रशासनमा कारबाही चल्नेछ। त्यस्तै मुद्दा नचल्ने राय भएमा तह तह हुँदै महान्यायाधीश वक्ताले त्यसलाई स्वीकृत गर्नुपर्ने प्रावधान रहेको छ।